इजिङ वाल
नाम्लो छोटो भयो, नाम्लो अलिक लामो बनाउनु पर्छ र फेदमा लाउनु। 78मा टेके म।
78 वर्ष पुग्नु है।
5 साले।
अनि यहाँ श्रमदान गरेको याद आउँछ यो सेउती खोलामा?
अरे किन याद आउँदैन, याद आउँछ नि पुरा।
ल है साथीहरू, सबैमा नमस्कार। तपाईँको आफ्नो मित्र इन्द्र लिम्बू र साथीहरू सन्चै हुनुहुन्छ होला, आराम हुनुहुन्छ होला। र धेरै साथीहरूले चाहिँ धरान 15 धरान 5 जोडिने जुन बगरकोट खोला त्यो सेउती खोलाको मुनि श्रमदान गरिएको थियो। पहिला पूर्व मेयर हर्क साम्पाङजी हुँदाखेरि श्रमदाता सबैजना मिलेर त्यो कस्तो अवस्थामा छ अहिलेको समयमा र त्यसै गरिकन तपाईँहरूको गाउँठाउँ पनि देखाइदिनु पर्यो र धरानमा घुम्न लायकको ठाउँहरू पनि देखाइदिनु पर्यो, भन्नु पर्यो, जानकारी दिनु पर्यो, कुन होटलमा बस्दा ठिक हुन्छ भन्ने विविध कुराहरू जानकारी लिने कोसिस गर्नुभएको छ। र सर्वप्रथम चाहिँ यतिखेर हामी धरान 15को बगरकोट शिवगङ्गा बस्तीमा रहेका छौँ र बाटो बन्दैछ। दर्शकबिन तपाईँलाई म यो देखाउन आँटेको छु है। अनि ल है साथीहरू, यतिखेर धरान 15को शिवगङ्गा मार्गमा रहेका छौँ। यहाँ बाटो बन्दैछ, चाँडै बन्दैछ बाटो। र यहाँ देख्नुहुन्छ लोकल कुखुराहरू र यो चाँडो बाटो बन्छ दर्शकबिन। र हामी रमाइलो होटल कहिले खोल्नुहुन्छ? रमाइलो होटल। ल दर्शकबिन, यतिखेर हामी ठ्याक्कै जाँदैछौँ धरान 15 र धरान 5 जोडिने सेउती पुलको छेउमा रहेको दर्शकबिन हामीले यहाँ देख्न सक्छौँ। यो धरान 15 र धरान 5 जोडिने यो सेउती पुल दर्शकबिन। र त्यसै गरिकन दर्शकबिन तपाईँहरूलाई म जानकारी दिन गइरहेको छु। यहाँ ढुङ्गाहरू थुपारेको चाहिँ बाटोको लागि हो। यहाँ एकजना भरिया लिएर के पो रहेछ यो पनि जानकारी लिनु। हेलो नमस्कार हजुर, नमस्कार।
ओहो, भिडियो गर्नुभयो?
हजुर, अनि यो ठ्याक्कै के रहेछ हजुर यो बोरामा चाहिँ?
यो बालुवा।
ए बालुवा, ओहो निकै गलेको अवस्था देखिन्छ। ल ओहो, अनि निकै मजाले हाँस्दै हुनुहुँदो रहेछ, भाइरल काका पनि रहेछ। हेलो।
अरे भाइरल काका हुन्छ नि।
अनि के गर्दै हुनुहुन्छ काका?
अरे बसी बसै नि यहाँ रमाउँदै ऊ तल बालुवा चाल्नेहरूलाई हेरेर।
ए बाटोको लागि होइन?
बाटोको लागि।
कति वर्ष पुग्नुभयो काका?
अरे 77 वर्ष पुग्यो नि है, 77 78मा टेके।
अनि बिहा पनि गर्नुभएको छैन अरे भन्दै थियो।
अरे के बिहा गर्नु अब त?
होइन, पहिला कहिले बिहा गर्नु भएन?
केटी सेटी ल्याइँदैन, दुःख पाइन्छ क्या केटीले।
अनि पहिला तपाईँ यहाँ पनि श्रमदान गर्नुभयो हर्क साम्पाङज्यूसँगै भन्ने कुरा थियो, के हो? श्रमदान गर्नुभयो?
अरे कति गरेको गरेको नि यता आउँदो मजाले।
होइन, हर्क साम्पाङसँगै श्रमदान गर्नुभयो त्यतिखेर?
13 नम्बर पनि पुगेको, 13 नम्बर।
होइन, पहिला त अब मेयर हुनु त अहिले माननीय सांसद हुनुहुन्छ भनेपछि माननीय सांसद हर्कराज राईज्यू हर्क साम्पाङज्यूसँगै यहाँ श्रमदान गर्नुभयो खोलामा?
गरेको। अहिले त ठिक्क काठमाडौँ पुगेको छ हर्क साम्पाङ।
जिताएर पठाउनु भयो है?
जिताएर, जनताले जिताएर पठायो।
अहिले कति वर्ष पुग्नु भयो अरे ठ्याक्कै?
78मा टेके म।
78 वर्ष पुग्नु भयो है?
5 साले।
अनि यहाँ श्रमदान गरेको याद आउँछ यो सेउती खोलामा?
अरे किन याद आउँदैन, याद आउँछ नि पुरा। के भइछ?
यहाँ तल पनि दर्शकबिन हामीले दृश्यमा देख्न सक्छौँ, भारी बगाउँदैछन्, भारी मिलाउँदैछन्। एउटा बोक्ने कार्यक्रम जारी छ, अर्को चाहिँ मिलाउने कार्यक्रम जारी छ। हेलो हेलो, मिलाउँदैछन्, अर्कोले मिलाउँदैछन्, अर्कोले बोक्दैछन्। हौ सक्छ के हौ? हौ लडी जान्छ है फेरि।
हुन्छ कि उठ न उठ।
बल गर्नुपर्छ।
अलिक उच्चमा राख्नु पर्ने नि अघि नै लिएर।
अनि श्रमदान गर्दाखेरि त्यतिखेर खाना पनि खानुभयो होइन?
अरे
रमाइलो थियो। कतिको मान्छे थियो त भिड?
मान्छे थुप्रो नि हौ, 100 जनाभन्दा बेसी हुन्थ्यो।
तपाईँले ढुङ्गा पनि उठाउनु भयो?
ढुङ्गा उठाए। अरे पाइप बोक्नु पनि गयो यहाँ छ पानी बनाउनुलाई, पाइप तान्दा तान्दामा हैरान गरेको नि हामीले। ठ्याक्क यहाँ ढुङ्गा बोक्नुको हैरान।
जस रमाइलो थियो।
रमाइलो नि हो।
त्यो कुरा सम्झिनुहुन्छ यो श्रमदान गरेको?
कहिले कहिले अब।
ल दर्शकबिन, यो श्रमदान गरेको ठाउँ धरान 15 धरान 5 जोडिने यही हो। त्यति पहिला पूर्व मेयर हर्क साम्पाङ, अहिले चाहिँ माननीय हर्क राज राईजी हुनुहुन्छ, हर्क साम्पाङज्यू सबैजना मिलेर श्रमदाताज्यूसँग मिलेर यसरी यहाँ चाहिँ इजिङ वाल लगाएको थियो।
नाम्लो छोटो भयो, नाम्लो अलिक लामो बनाउनु पर्छ र फेदमा लाउनु।
भयो भयो, अब हुन्छ कि हुन्छ। अनि कति लामो छोटो बनायो भने नाम्लो चाहिँ।
नाम्लो छोटो बनायो नि, अलिक लामो गरेर ठ्याक्कै राखेर बोक्दा सजिलो हो। आउनु त आउँदैछ है बोकेर, ठिक्कै खिचिराख्नु आउँदैछ नि।
ल त्यसै गरेर इजिङ वालहरू लगाएको थियो पहिला। यसरी हर्क साम्पाङज्यूसँग श्रमदाताज्यू सबैजना मिलेर यहाँ निकै थुप्रै थियो, भिडाभिड थियो होइन, यतिखेर त्यतिखेर त
जनता मिलेर काम गऱ्यौँ हामी, भिडाम भिड नै हो पुरा।
भिडाभिड थियो। त्यो दिनहरू सम्झना आउँछ होइन। अनि यसरी त्यसै गरी वालहरू इजिङ वाल लगाएको थियो र पुल पनि मुनि मुनि अलिअलि चर्केको छ। दर्शकबिन, यो चाहिँ धरान 15 धरान 5 जोडिने यो पुल रहेको छ।
अलिअलि
यहाँ तपाईँलाई म जुम गरेर देखाउँदैछु दर्शकबिन। र धेरै दर्शकबिनहरूले चाहिँ यो पहिला पूर्व मेयर हर्क साम्पाङज्यूसँगै श्रमदान गरेको धरान 15 धरान 5 जोडिने पुल मुनि कस्तो अवस्था छ त अहिले भन्ने कुरा देखाइदिनु भन्नुभएको थियो। यस्तै छ अवस्था दर्शकबिन, हामीले देखाउन सक्छौँ। अहिले यस्तो अवस्था छ। अब यो वर्षमा 3 महिना जति पानी आउँछ, अरू त ठिकै हो। यहाँ छेउमै पुल रहेको छ।
अरे कुखुरा पनि पटक्क बढ्दैछ हौ, यतै त आइसकेछ बाले ठ्याङ्गोलाई त।
अब चाहिँ ठिक हुन्छ। हो, ठिक भयो नि, अलिक सजिलो हुन्छ कि त्यति त।
यस्तै छ यो धरान 5 धरान 15 जोडिने बगरोड पुल मुनिको अवस्था। त्यसै गरिकन धेरैले सोध्नु भएको थियो के थियो भन्दाखेरि अब माननीय हर्क साम्पाङज्यूले पनि दार्चुलाका लागि अब सहयोग नउठाउनु होला भनेर पनि उहाँले आफ्नो फेसबुकमा लेखिसक्नु भएको छ भने त्यसै गरिकन धरानमा चाहिँ अब घुम्ने लायक ठाउँहरू भनेर पनि सोध्नु भएको थियो धेरै आदरणीय दर्शकबिनहरूले। धरानमा घुम्ने लायक ठाउँहरू चाहिँ अब डाइरेक्ट सम्झिँदाखेरि पहिलाको अब हेर्ने भन्दाखेरि अब जस्तै घोपा केम्बो, बुढो सुब्बा, दन्तकाली, पञ्चकन्या मन्दिर, संस्कृति पार्क होइन, त्यसै गरिकन भातुमुङ्गे, बिचेपुर डाँडा थुप्रै थुप्रै रहेको छ। तपाईँहरू आएर चाहिँ घुम्न सक्नुहुन्छ। अब होटलको कुरा गर्दै हुन्थ्यो, कुन होटलमा बस्दा राम्रो भन्दाखेरि यहाँ होटल थुप्रै थुप्रै छन्, सबै होटल राम्रो छन् होइन। अब मुकुलुङ होटल रहेको छ, त्यसै गरिकन यहाँ अरू गजुरमुखी होटल छ, मिरिकिन होटल छन् होइन, थुप्रै थुप्रै होटल छ, सबै होटल राम्रो छ। तपाईँहरू आएर चाहिँ अब छानी छानी बस्न सक्नुहुन्छ। त्यसै गरिकन अब स्कुल कुन स्कुल भन्ने कुरा चाहिँ अब सबै स्कुल राम्रो छन् होइन, सबैले राम्रै पढाइरहेका छन् होइन। अनि त्यही भएर यो त्यो स्कुल भन्दिनँ पनि। तपाईँहरू आएर चाहिँ धरानमा चाहिँ अब सरकारी स्कुल छ, निकेतन स्कुल छ, पब्लिक स्कुल छ, सदन स्कुल छ होइन, श्री किराँतेश्वर माध्यमिक विद्यालय स्कुल छ, ल्याबोरेटरी स्कुल छ, सरकारी स्कुलहरू भने बोर्डिङ स्कुल थुप्रै छन् यहाँ। Vijaypur boarding school, Eureka boarding school, Prabhat boarding school, Parbat boarding school, त्यसै गरिकन सेन्ट जोसेफ बोर्डिङ स्कुल, त्यसै जुनियर पायोनियर बोर्डिङ स्कुल, त्यसै गरिकन थुप्रै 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 छन् यहाँ। समिट बोर्डिङ स्कुल थुप्रै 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 छन्, सियोन बोर्डिङ स्कुल है, अनि अझै थुप्रै थुप्रै छन्। तपाईँले रिसर्च गर्नुहोला होइन, खोजेर चाहिँ अब कुन स्कुल चाहिँ तपाईँको लागि फिट हुन्छ तपाईँले चुज गर्न सक्नुहुन्छ। यो त एउटा उदाहरण मात्र हो, थुप्रै छन् स्कुलहरू, थुप्रै छन्, सरकारी बोर्डिङ स्कुल पनि थुप्रै छन्, त्यसै घुम्ने लायक पनि थुप्रै छन् घुम्ने ठाउँहरू पनि। त्यसै गरिकन लगभग लगभग तपाईँको प्रश्नको उत्तर दिइसकेको छु। त्यसै गरिकन अब दार्चुलामा झोलङ्गे पुल बन्दैछ, सबैजनालाई सहयोग गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। अर्को कुरा चाहिँ अब त्यसै गरिकन अब हिजो सम्पत्ति विवरण पनि भयो, सम्मानीय प्रधानमन्त्रीज्यूको, त्यसै गरिकन गृहमन्त्रीज्यू, अर्थमन्त्रीज्यू सबैको अब सम्पत्ति विवरणमा दिइसक्नु भएको छ। सम्पत्ति विवरण आफ्नो तरिकाले दिइसक्नु भएको छ, करोडौँ अरबको जे भए पनि के छ भन्दाखेरि अब करोडौँ होइन अरब भए पनि, अब सुन चाँदी जतिसुकै भए पनि होइन, उहाँले चाहिँ देशको लागि अवश्य राम्रो काम गर्छ। अब केही छैन होइन भने पो कति चिजहरूमा चाहिँ अब भ्रष्टाचार हुनसक्छ नि त होइन, पैसाको लागि, आर्थिक अवस्थाले। तर यहाँ चाहिँ के देखिन्छ भन्दा करोडौँ अर्ब छ। जे होस्, अब नयाँ सरकारले, बालेन सरकारले अवश्य पनि देशको लागि, समृद्धि विकासको लागि, अवश्य पनि जनताको लागि काम गर्नुहुन्छ भन्ने आशा छ। सम्पत्ति विवरणमा जे होस् नढाँटिकन उहाँले देखाइदिनु भएको छ, मेरो करोडौँ सम्पत्ति यति, त्यसै गरी सुन यति, चाँदी यति होइन भनेर उहाँले मेरो के अरे कित्ता यति भनेर भन्नुभएको छ। जस नढाँटिकन जानकारी दिनुभएको छ, यो पनि राम्रो कुरा हो। जस बालेन सरकारले देशको लागि विकासको पक्षमा, समृद्धि पक्षमा, राष्ट्र पक्षमा, जनताको आवाजको पक्षमा गर्नुहुन्छ बालेन सरकारले भन्ने हामीलाई विश्वास छ। त्यसै गरिकन ल दर्शकवृन्द, त्यसै गरिकन हर्क साम्पाङज्यूले पनि क्षेत्र नम्बर 1 देखि लिएर उहाँले दार्चुलाको पुल पनि अवश्य बनाउनुहुन्छ भन्ने हामीलाई विश्वास छ र काम पनि सुरु भइसकेको छ भन्दै तपाईँको आफ्नो मित्र इन्द्र लिम्बू आजको यस हाम्रो नमस्कार अनलाइन टेलिभिजन सेटबाट बिदा माग्न चाहन्छ। सबैको जस नमस्कार। त्यो धरान 15को शिवगङ्गा बस्तीको बाटो पनि चाँडो चाँडो बनोस्। सबैको जस नमस्कार।